विगत लामो समयदेखि विभिन्न वडा तथा टोल बस्तीहरूमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बसोबास गरिरहेको अवस्थामा पोखरा महानगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नुको सट्टा मिति 2083 1/3 गते नगर कार्यपालिकाको निर्णयअनुसार 35 दिनभित्र सार्वजनिक ऐलानी प्रति जग्गामा बिना अनुमति अतिक्रमण गरी बसेका संरचनाहरू खाली गर्न सूचना प्रकाशन भएकोले पोखरा महानगरपालिकाभित्र भूमिहीन दलित 3421, भूमिहीन सुकुम्बासी 4029 र अव्यवस्थित बसोबासीहरू 11,726 गरी जम्मा 19,176 घर परिवारहरू विगत लामो समयदेखि बसोबास गर्दै आइरहेको बेहोरा श्रीमानज्यू समक्ष अवगत गराउन चाहन्छु। 2068 सालमा नेपाल सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोग कास्कीले सुकुम्बासी छानबिन गरी दफा 3 को खण्ड घ अनुसार वितरण गरेको सुकुम्बासी परिचय पत्र नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगले पोखरा महानगरपालिका मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई वितरण गरेको निशा प्रमाण बसोबास गर्दै आइरहेको अवगत गराउन चाहन्छु। संविधानको मौलिक हकको धारा 37 को 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने उल्लेख छ भने धारा 40 को 5 मा भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था छ। धारा 51 को यहाँ 6 मा मुक्त कमैया कमनरी हरुवा चरुवा हलिया भूमिहीन सुकुम्बासीहरू पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनको लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने व्यवस्था छ। भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 10 28 परिच्छेद 10 को 52 गमा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्नेमा एक प्रचलित कानुनमा वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको।
धन्यवाद। पठाउँछौँ। यो विषयमा जिल्लामा पनि विभिन्न किसिमका आयोगहरू गठन भएर आयोगहरूले दिएका प्रतिवेदनहरू सबै निकायहरूमा चाहिँ यहाँ यथावत नै छ। त्यो विषय पनि चाहिँ विवरणहरू त्यहाँ पनि छ र यहाँले राखेका मागहरूलाई पनि हामी पठाउँछौँ। र विशेष गरेर यो कुरा चाहिँ नेपाल सरकारले तपाईँहरूको सधैँको लागि उचित व्यवस्थापन होस् भनेर यो नेपाल सरकारले लिएको नीति हो। नेपाल सरकारले लिएको नीतिलाई कार्यान्वयन गराउने हाम्रो दायित्व हुन्छ र तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ व्यवस्थापनको लागि यो खासै लिएको होइन। यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त सधैँ चाहिँ कहिले विपदको जोखिम, कहिले द्वन्द्वको जोखिममा तपाईँले अप्ठ्यारो जीवन बिताइराख्नु भएको छ। त्यसलाई नै उचित व्यवस्थापनको लागि सरकारले लिएको नीतिलाई यहाँहरूले पनि सहयोग गर्नुपर्छ र हामी सबैले मिलेर सधैँको निकासको लागि यसमा काम गर्नुपर्छ। यहाँको मागलाई चाहिँ हामीले लिन्छौँ, संवैधानिक निकायमा पठाउँछौँ।